नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ स्ट्रिट नेपालको युट्युब च्यानल र म छु नवीन बाबु गुरुङ। म आज कोटेश्वरमा छु र यहाँ मसँग हुनुहुन्छ 47 वर्षको शान्तिमाया तामाङ। उहाँ चाहिँ दुईवटै मृगौला ड्यामेज भएर उहाँ डायलिसिस गराउँदै हुनुहुन्छ र उपचार गराउँदै हुनुहुन्छ। र सँगै हुनुहुन्छ हेमलाल तामाङ, उहाँ चाहिँ 61 वर्षको हुनुहुन्छ, उहाँको श्रीमान। उहाँहरू दुईजनै अहिले इलामबाट काठमाडौँ आएर उपचार गराइरहनु भएको छ। नमस्ते, कस्तो छ अहिले?
नमस्ते।
अहिले डायलिसिस गर्दै गर्दा चाहिँ ठिकठिकै छ सर।
हजुर,
अब डायलिसिस फेरि हुने दिनमा फेरि अब भोलि छ डायलिसिस, आजदेखि एकदम निम्र त अनुहारहरू
सुन्निन्छ?
हजुर अलिक सुन्निएको जस्तो पनि छ, ओइलिन्छ।
हजुर हजुर। अहिले कतिचोटि गराइरहनु भएको छ डायलिसिस?
हप्ताको दुईचोटि।
हप्ताको दुईचोटि।
हजुर।
कुन हस्पिटलमा?
किस।
किस्ट हस्पिटलमा।
हजुर।
डायलिसिस फ्रीमा हुन्छ कि कति पैसा तिर्नु परिरहेछ?
अस्ति पहिला पहिला चाहिँ अब पैसा तिर्यो सर, अहिले चाहिँ परेको छ निःशुल्क पारेको।
अहिले निःशुल्क छ।
हजुर।
औषधि चाहिँ किन्नुपर्छ कि?
औषधि किन्नुपर्छ सर धेरै। हप्तामा सुई मात्रै लाउनुपर्छ 2400को,
हजुर,
अनि दबाई नै खानुपर्छ हजार हजारको।
एक हप्तामा।
हजुर, दबाई कडा कडा छ।
कति भयो तपाईँको किडनी फेल भयो भनेर थाहा पाउनु भएको चाहिँ?
मेरो त धेरै नै भएको थियो, फेल भएको त साह्रै थाहा पाएको थिएन। घोपामा भन्यो तपाईँलाई दबाईले नै ठिक हुन्छ, डायलिसिस गरिहाल्नु त पर्दैन होला भन्नुभएको थियो। अनि खाँदा रहँदा खाँदा रहँदा मलाई साह्रो चापेको चाहिँ अहिले 6-7 महिना भयो।
ए, सुरुमै तपाईँको किडनीमा समस्या छ भनेर पहिले थाहा पाइसकेको थियो?
हजुर, 7 र 8को मात्रै भन्यो डक्टरहरूले हो, खालि त्यसो भन्नुहुने, जहीँ जहीँ जतासुकै जाँदा पनि, जुनै डक्टरकोमा जाँदा पनि।
ए, कहाँ उतै इलाममै अथवा झापामा? कता?
हजुर।
झापामा जचाउनु भएको?
हजुर।
ए, झापाको डाक्टरले चाहिँ किडनी फेल भएको थाहा पाउँदा पाउँदै पनि तपाईँलाई औषधिले नै निको हुन्छ भनेर भन्यो?
हजुर हजुर।
ए, कति वर्षसम्म औषधि खानुभयो त्यसरी?
औषधि खाएको अहिले 4-5 वर्ष भयो होला।
5 वर्षसम्म औषधि खाएर बस्नुभयो?
हजुर, ठिकै थियो।
अनि अब चाहिँ डायलिसिस गर्नै पर्ने रहेछ भनेर चाहिँ कहिले थाहा पाउनुभयो?
औषधि साह्रो भएपछि, माघदेखि साह्रो भएपछि अनि यहाँ भतिजो छोराहरूकोमा आएको, अनि छोराले राजेशले होइन लु अब ठुलै हस्पिटल लानुपर्छ, हुँदैन यस्तो भनेर भन्यो। अनि लग्यो, लगेर अनि पहिला सुरुमा सुमेरु हस्पिटल लग्यो, त्यहाँ अलिक सकिएन, साह्रो महँगो भयो।
ए हजुर।
अनि त्यहाँबाट आएर यता किसमा उनीहरूले नै सारिदिनु भयो। अनि सारेपछि त्यहीँबाट सुरु भयो डायलिसिस।
ए, त्योभन्दा अगाडि औषधिले नै काम गरिरहेको थियो त?
हजुर, राम्रै थियो।
त्यतिखेर सुन्निने अरू समस्याहरू के के देखिन्थ्यो?
अलिअलि थियो सुन्निने, खुट्टाहरू सुन्निन्थ्यो, त्यति साह्रो सुन्निएको थिएन।
ए
त्यो दबाई खाइरहँदा चाहिँ रोकथाम चाहिँ भइरहेको थिएछ।
हजुर।
आफसे आफ त्यो अब के भयो अब आफूलाई पनि थाहा भएन। एक्कासी खोकी लाग्यो, खोकी लागेपछि त्यहाँबाट खोकीको दबाईहरू खाइने भएन, केही गर्दा पनि भएन।
हजुर।
त्यहाँबाट एकैचोटि सिलगढी गयौँ, सिलगढी लानुभयो मलाई। सिलगढी लगेर कता पतञ्जलीमा त्यहाँ किडनीको हल गर्छ अरे, जाति हुन्छ अरे भनेर भन्यो सबैले। अनि लु त हजुर हजुर हजुर, त्यता गयौँ।
ए, आयुर्वेदिक उपचार गराउनु भयो? ए हजुर
अनि त्यहाँबाट 1 महिना जति त्यतै नै हस्पिटलमा यता र उता गऱ्यो। अनि अलिक बिसन्चो ए सन्चो जस्तो भयो होइन।
हजुर।
अनि अब म घर जान्छु भने, घर जान्छु भनेर घर आएँ। अलिक त्यो दबाईले त काम गरेको जस्तो त लागेको छैन, उही मसाज गर्दो रहेछ सर। अनि
ए, कति वर्ष कति बस्नुभयो उता?
1 महिना।
एक महिना बसेर उपचार गराउनु भयो?
हजुर, सिलगढी।
ए, खासै निको भएन त्यसपछि भाइ?
अलिक चाहिँ बिसेको हो कि जस्तो, फेरि बल्झिहाल्ने सर। अनि अब के गर्नु गर्नु, अब म मर्ने नै रहेछु, मलाई अब कहाँ लाने भन्दाखेरि श्रीमानले भन्नुभयो लु लान्छु अब पर भाइको घरमा भनेर। अनि फोन गरेर भतिजो छोरालाई बोलाएर अनि लिएर आएको सर।
छोराछोरी चाहिँ के गर्नुहुन्छ? कतिजना छ तपाईँको छोराछोरी?
4जना।
4जना।
हजुर, दुई छोरा दुई छोरी।
के के गर्नुहुन्छ उहाँहरू
किसानी नि एउटा छोरा।
गाउँमै?
हजुर, एउटा छोरा ड्राइभर थियो, त्यत्तिकै त्यो एक्सिडेन्ट भएर त्यत्तिकै उयो भयो। पहिला सुरुमा पनि गाडीमा एक्सिडेन्ट भयो।
ए
दशा त मलाई त पहिल्यै सुरुदेखि लागेको सर।
ए अहिलेसम्म कति खर्च भयो तपाईँहरूको, कसरी जुटाइरहनु भएको छ?
अहिलेसम्म त अब खर्च त कति चिनेको साथीभाइलाई, विदेशमा गएको आफन्तहरूलाई सहयोग मागेर कसैले 50,000 कसैले 40,000 गर्दै अर्को ठाउँ उपचार गर्दै घरैसीबाट पनि अलिकति केही खसी बाख्राहरू थियो दुई चारवटा, त्यो पनि सकियो।
हजुर।
एक जोडी गोरु थियो त्यो पनि सकियो। त्यहाँबाट सबै गर्दै गर्दै जाँदा अब कतै गर्दा पनि भएन, ज्यान जानै आँटिसक्यो, हामीलाई अभर ज्यादै पऱ्यो।
ए
अनि अस्ति 81 अकस्मात डरलाग्दो बिराम बढी गएपछि मैले भाइलाई पैसा कुरा गरेर भाइले कुवेतबाट पैसा अलिकति पठाइदिएकोले हामी हिँडेर आउन सक्ने अवस्था नभएर फ्लाइटमा आयौँ। अस्ति धेरै महँगो पऱ्यो, आजै जानुपर्ने आवश्यक परेपछि 14,000 भनेको ठाउँमा बल्ल बल्ल मिलाएर अलिकति तल पारेर आयौँ।
ए हजुर हजुर
आउने बित्तिकै सुमेरु हस्पिटलमा जोइन गरियो।
हजुर।
त्यहाँ अब सम्भव हुन्छ डायलिसिस गर्नुपर्छ तपाईँको बिरामीमा 4 पोइन्टभन्दा ब्लड छैन, 4 पोइन्ट ब्लडमा झरेपछि अब बाँच्ने अवस्था छ कम छ तपाईँको भनेपछि अब ब्लड लाउने पऱ्यो।
ए हजुर हजुर
अब लाउने हो भने के के हो डायलिसिसको प्रोग्रामहरू मिलाउनुपर्छ भनेपछि अब हामीले अलिकति आर्थिक नभएर आएको, बिचोक भएर आएको पीडित मान्छे सोद्धाखेरि उनीहरूकोमा एकैचोटि 20-30 हजारको बिल उठ्ने पारा भयो।
हजुर हजुर।
हामीसँग अब 4,000 रुपियाँ बोकेर हिँडेको मान्छेलाई के 20-30 हजारमा अनि सम्भवै भएन। अनि फेरि भएन, हामी त्यसो भने कतै सरकारी हस्पिटलमा जान्छौँ, मरे हाम्रै ज्यान हो, बाँचे हाम्रै हो, हामीलाई सार्नु चाहेको छ भनेर।
ए
अनि उहाँहरूले भन्यो अर्धा सरकारी किस हस्पिटलमा जानुहोस्, तपाईँहरूलाई केही अलिकति सामान्य हुन्छ भन्यो। अनि त्यहाँ टेस्ट चाहिँ गराइयो सुमेरुमा, त्यही दिन गरेको त्यही दिन किसमा सरियो बेलुका साँझ बेलामा।
हजुर। ए हजुर।
अनि त्यही किसको टेस्टको आधारमा सुमेरुको टेस्टको आधारमा किसले लियो जिम्मा।
बल्ल थाहा पाउनुभयो किडनी फेल भएर रहेछ भनेर? ए ए ए
त्यहाँबाट सरेपछि अनि हतार हतार लु डायलिसिस गर्नुपर्छ, उता ब्लड हाल्नुपर्छ भन्यो। अनि ब्लड हाल्नु फेरि लु ब्लड लगाइहाल्नु नि त 2-4 पाउन्ड, अलिकति बिरामी सहज भएपछि गर्नु भ्याइन्छ भन्दा भन्दै भित्र बहुत मैला छ, डायलिसिससँगै ब्लड पनि हाल्नुपर्छ, दुइटै काम एकैचोटि गर्नुपर्छ भनेपछि अब हामी फेरि अब डायलिसिसमा पनि जानु पऱ्यो।
हजुर
अनि फिस्टुला बनाउनु पऱ्यो अरे, घाँटीबाट फिस्टुला बनाएर इमर्जेन्सी हालेर ब्लड किन्नु ल्याएर भतिजोहरूलाई कुदाएर रात बिरातमा दुःख दिएर हामी अब कहाँ आइपुग्यौँ आइपुग्यौँ, एकैचोटि रात परेको बिचमा हस्पिटलमा पस्यो।
हजुर हजुर।
अनि भतिजोहरू धन्न यहाँ थियो, मेरो भाइ बुहारीको कोठाले गर्दा मैले अहिलेसम्म यहाँ शरण लिइरहेको छु। त्यसै गर्दाखेरि हजुर भाइ बुहारीको कोठा हो यो।
ए अहिले तपाईँ भाइ बुहारीकोमा बसिरहनु भएको छ? ए हजुर हजुर
त्यसो गर्दा मेरो भतिजो हो, आफ्नो आफ्नै भाइ हो फेरि।
हजुर
त्यसले गर्दा हामीलाई अहिले मेरो साली एकजना कोरियातिर छ, के खाँदैछ भेनाजु दिदी, यसो खर्च खानु कोही बेला 10,000, कोही बेला 12,000, कोही बेला 15,000 गर्दै म यसरी अब कहीँ उपचारमा जाने ठाउँ मेरो समस्या छैन, मात्रै डायलिसिसमा छ।
हजुर
1-2 हजार भेला भएको औषधिमा आज पनि सुई भोलि पनि सुई, आज पनि टेस्ट भोलि पनि टेस्ट गरेको गरेको अब अलिक राम्रो दबाई लेखिदिएको छु भन्छ, अझै 2,000 लिन्छ, 2,200 लिन्छ। अनि धान्नु कडा परिसक्यो मलाई।
हजुर
त्यसो गर्दा गर्दै अब मेरो गाउँ समाजमा पनि मैले एउटा डकुमेन्ट बनाएको थियो, गाउँपालिका जिल्लाबाट एउटा जनस्वास्थ्यतिर गएर त्यो ल्याएर निःशुल्क बनाइयो डायलिसिस।
हजुर
त्यहाँबाट अब मलाई सहयोगको लागि केही लाग्छ कि, अब मेरै अवस्थाको श्रीमती पनि हो भने त हामी ज्यान छाडा गर्थ्यौँ होला। अब 47 वर्षको मान्छे छ, अझै आधी नै उमेर उसले गरी खानु उमेर छ भने अनि केही चाहिँ गर्नु सक्छु कि भनेर मैले एउटा त्यही सहयोग पाउँछु कि, एउटा मिडियासँग एउटा कनेक्सन गर्नु पाइन्छ कि भनेर मैले आशाले अब धेरै खर्च भएर हामी
हजुर। सरकारी हस्पिटलमा चाहिँ किन पठाएन अथवा तपाईँहरू किन जानु भएन?
होइन हामीले के गर्यौँ भने सर, भद्रपुर सरकारी हस्पिटल थियो, त्यहाँ गयौँ अन्तिम टेस्टमा, त्यहाँ डायलिसिस गर्नुपर्छ, तपाईँले यहाँ डायलिसिसको निःशुल्क कागज लिएर आउनु भनेको थियो।
हजुर हजुर।
अनि उहाँ जाँदाखेरि डायलिसिसको तपाईँलाई सिट 1 महिना लाग्छ। अब बिरामीको अवस्था आज कि भोलि भइगयो, डायलिसिसको नम्बर पाउनु सिट पाउनुलाई 1 महिना लाग्छ अरे। अनि अब हामीलाई यस्तो इमर्जेन्सी पऱ्यो लगाइदिनु भन्दाखेरि के अर्को मान्छे मारिदिनु हामी थोरै, अर्को मान्छेलाई फ्याँकेर तपाईँ लाउनु त मिल्दैन, नम्बरमा चाहियो भनेपछि हामी आपत्ति परेर यता आयौँ काठमाडौँ,
ए काठमाडौँमा सोझै तपाईँ चाहिँ सुमेरु हस्पिटल जानुभयो?
सोझै आयौँ। अब पर सम्भव भएन, मेरो मान्छे सकिन आँटेको।
हजुर हजुर।
अनि यहाँ आएर हामी सुमेरुमा पस्दाखेरि नसकेर किसमा पसेपछि हामीले डायलिसिस पाएर अलिकति अहिले यसो बोल्नु सक्ने, यसो आँखा खोल्नेसम्म भइरहेछ। अनि यति बेला नै हामीले अलिअलि सहयोगको लागि यो गर्न खोजिरहेको छु। र हाम्रो बिरामीलाई अब के कति हामी त्यस्तो ओयर ढङ्गले होइन, हामीलाई अब के कतिले हाम्रो सम्भव हुन्छ यो
डक्टरहरूले के भन्छ, कति टाइम तपाईँको डायलिसिस गर्नुपर्छ अरे?
डायलिसिसमा त यहाँ भन्दैछ कि हस्पिटलले तपाईँको छिटो प्रत्यारोपण गर्नुपर्छ, किन बिरामीलाई धेरै मुटुको पनि समस्या भएको मान्छे हो फेरि, अनि धेरै डायलिसिस गर्दा मुटुमा समस्या आउँछ, तपाईँको बिरामीलाई अरू समस्या होला, छिटो गर्नुहोस् भन्छ।
हजुर। ए ए हजुर।
अब छिटो गर्दाखेरि हामीलाई छिटो सबै पैसा ल्याउने, पैसा नभएपछि अब मेरो अनि
त्यो प्रत्यारोपण गर्नलाई चाहिँ कति पैसा लाग्छ भनेको छ डक्टरहरूले?
खोइ यहाँ त मैले सोधेको छुइनँ, अब तपाईँले बुझ्दै जानु, उतै सोध्नुपर्छ उतै खोज्नुपर्छ, हामीले यति भन्नु सकिन्न भनेको छ। अनि विराटनगरको न्युरो हस्पिटलले चाहिँ के भनेको थियो भने प्रत्यारोपणको लागि पैसा लाग्दैन, तपाईँले प्रोसेस चाहिँ अगाडि चाल्नुपर्छ भने यहाँ आएर सोध्छु, अस्ति भक्तपुर गएर मेरो किडनी दिन्छु मेरो श्रीमतीलाई भनेर मैले चाहेको छु।
ए हजुर
मेरो केही 15-20 वटा रिपोर्टहरू पनि गरेको छु, सस्तो सस्तै भएर अब 200, 2400, 2000, 2500सम्म चाहिँ गरेको छु।
हजुर हजुर हजुर।
गरेर अहिले जब अन्तिममा कोही 18,000, कोही 12,000, कोही 10,500 पुगेपछि अब आफूसँग आर्थिक छैन, अब मेरो काम रोकिएर बसेको छु। अब त्यो कतापट्टि जानुपर्ने मलाई थाहा नै हुनु छोडिसक्यो। अनि त्यो भएर
अब तपाईँ आफ्नो श्रीमतीलाई आफ्नो किडनी दिन चाहनुहुन्छ, त्यसको लागि प्रत्यारोपणको लागि आम मानिसहरूसँग तपाईँ त्यसको लागि सहयोगको अपिल गर्न चाहनुहुन्छ?
हजुर मेरो हजुर आफ्नो स्वदेशको विदेशमा बसेको आफ्नो सहयोगी साथीहरूलाई कोही हाम्रो दुःख देखेर कोही तपाईँहरूको मन पग्लिएर आएर हामीलाई सहयोग पाइयो भने हामी चाहिँ सहयोग लिनलाई बसेको छ।
हजुर
अब के कतिले 10-12 लाखले 12-13 लाखले हुन्छ भने मलाई ओयत रकम चाहिएको छैन, मलाई अनावश्यक चाहिँदैन, मलाई यो समस्याबाट मुक्त हुनु चाह्यो भने मलाई चाहिएको त्यति मात्रै छ।
हजुर
म त्यसरी त्यो दुनियाँभरको कमाउने दमाउने गरी म माग्ने होइन, म एकदम सीमित तरिकाले मेरो उपचार चाहिँ सम्भव भइदियो भने मलाई चाहिएको त्यति नै भनेर म यो सहयोगको लागि देश विदेशमा रहेको मेरो आफन्त भए पनि, स्वदेशमा रहेको कोही राजनीतिक पार्टी, कोही सङ्घ संस्था भए पनि, कोही इमेजहरूलाई भए पनि मैले यति नै सहयोग माग्दैछु।
हजुर
मैले यही भन्न गइरहेछु। आज म यहाँ यसरी बेपत्ता तालले बसेको छु।
हजुर
तै बेपत्ता त छैन, भाइको कोठामा छ, मलाई भाडा लाग्दैन, खानुमा सुत्नुमा लाग्दैन, तर अन्य औषधि खर्च धान्नु मलाई चर्को परिसक्यो। अहिले अब प्रत्यारोपण छिटो गर भन्छ, छिटो गरौँ भन्दाखेरि दिनुपर्ने किडनी आफूले, किडनीको पनि अब अन्तिममा गएर मिल्छ कि मिल्दैन, तपाईँको साइज मिलेन भने तपाईँले जति खर्च गरेर जानुहोस्, अन्तिममा गएर सिटी स्क्यान गरे पछाडि मिलेन भने तपाईँको खर्च गयो भनिदिएको छ फेरि डक्टरले।
हजुर हजुर। त्यो सबै चेक गराइसक्नुभयो तपाईँले?
सकेको छैन। तिनवटा त्यही त ठुल्ठुलो, एउटा महाराजगञ्ज जानु भनेर बिल लेखिदिएको छ, अनि त्यस पछाडि सिटी स्क्यानमा आउनु भनेको छ, त्यसपछि कुनै अल्ट्रासाउन्ड के जति भनेको छ।
हजुर
अब कति रकम लाग्छ त डक्टर साहब भन्दाखेरि कोहीमा 12.5, कोहीमा 10.5, कोहीमा 18-22सम्म लाग्नु सक्छ भनेको छ। अब त्यो रकमको सुन्दा नै मलाई अब रकम नभएपछि मैले अब त्यहाँ अगाडि बढ्ने ठाउँ पाइएन, त्यसै बन्द भएर बसेको छु।
हजुर।
अनि अब समस्याले यहाँ जटिल हुँदैछ, के गर्नु सर, अनि यही भएर हामी त यस्तै दुःख पकाउँदैछौँ।
ए, अनि तपाईँको छोरा पनि झापामा हस्पिटलमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
यसकै मम्मी मैले त्यही हो गाविसबाट बनाएको एउटा सहयोगी एउटा कसैलाई हात थाप्ने मेलोको एउटा डकुमेन्ट बनाएको थिएँ, त्यसको फोटोकपी गरेर छोराले भन्यो म पनि जान्छु, म मेरो तर्फबाट छुट्टै गर्छु, कहाँ कहाँ के के पाउँछु कि पाउँदिनँ भनेर छोराले एउटा एक पन्ना सिफारिस लिएर बाइक टिपेर हिँडेको थियो।
हजुर हजुर
हामी यता काठमाडौँ आइसकेर म अस्ति बिचमा घर गएको थिएँ, मैले यहाँ लिएर आएको थिएँ डकुमेन्ट र उहाँ दिएँ छोरालाई।
हजुर।
छोरो त्यो टिपेर हिँडेको दिउँसो 3 बजीतिर हिँडेको अरे। अब बेलुका कति बजी घटना भयो के भयो, एकैचोटि हामी यहाँ बस्दाखेरि समाचार आइपुग्यो, लु केटा त टाउको फुट्यो अरे। अब टाउको खपडी भुइँमा राखेर उपचार भइरहेको छ अरे। अहिले अब सिरियस घडीमा तपाईँको मान्छेको ठेगान छैन, यहाँ मर्ने र बाँच्नेको छैन, हामीले कति गरिसक्यौँ उपाय लागेको छैन भनेर आज पनि अहिले समाचार सुनेको, अझै 2 हप्ता भनेको छ अरे। अब 14 लाख क्रस भयो भन्छ, पैसा दिएको छ मेरो आफन्तहरूले सहयोगी ऋण काटेर यताउति गर्दाखेरि 2-2.5 लाख पैसा भेला गरेको, 14 लाख पैसा हामीले 10 लाख रुपियाँ जम्मा गरेन भने तपाईँको औषधि रोकिदिन्छु भनेर हामीलाई चेतावनी आउनु थाल्यो। हामीले अब आफै बाटोमा बस्ने भइरहेछ, कहाँबाट के गर्नु। अब मेरो त अनि उता माग्यो यता छैन, यता माग्यो उता छैन। अब हामी आमा छोराको दशाले गर्दा मेरो चाहिँ ठुलो सत्य बिजोग होला जस्तो भइसक्यो सर, के गर्नु हामीले।
ए, ऊ छोराको अझै होस आएको छैन?
छोराको होस आएकै छैन, एउटा आँखा पनि काम नलागेर आँखा पनि फालिसक्यो, आँखै छैन, देब्रे आँखा अलि अलि एक दिन चलेको जस्तो गर्छ अरे, फेरि भोलिपल्ट गइहाल्छ अरे।
ए,
फेरि अब त राम्रो भएछ भनेर उसको बहिनीहरू दादा राम्रो भएछ भन्छ, फेरि भोलिपल्ट लु छैन उस्तोको उस्तै। अनि त्यही घडीमा उहाँ समाचार सुन्दै आफू यहाँ बस्दै अब आफूले गर्नु सक्ने केही क्षमता अगाडि बढेन। मेरो अलिअलि भएको घरको गोरु बाख्रा खसीहरू जम्मै सकेर हिँड्यो। अरू उपचार हजुर खेती किसान हजुर।
तपाईँ खेती किसानी नै गरेर बसिरहनु भएको थियो गाउँमा? ए
त्यही भएर हामी त यहाँ अहिले आएका थियौँ। अस्ति नै अब साथीभाइहरूले सोधिबस्छ के गर्दैछ तपाईँको, के हुँदैछ, कहाँ पुग्यो, सन्चो भयो जाति भयो भन्छ। अब किडनी सकिएको मान्छे सन्चो हुनेको सट्टा साह्रो साह्रो हुँदै जाँदैछ। अनि डायलिसिसबाट अलिकति हल्का भएर यसो अलिअलि बोल्ने मात्रै छ, अब साह्रै पार लाग्ला जस्तो देखिँदैन आफूले हेर्दा पनि।
हजुर,
अनि त्यही भएर म त के गर्नु गर्नु, यस्तै समस्या परेछ।
उहाँहरूलाई तत्कालै मृगौला प्रत्यारोपणको लागि आवश्यक रकम जुटाउनको लागि उहाँहरूले अपिल गर्नुभएको छ। तपाईँलाई सहयोग गर्नको लागि तपाईँको आफ्नो फोन नम्बर, ठेगाना के के दिन सक्नुहुन्छ एकचोटि भनिदिनुहोस् न उहाँ सबैजनाले हेर्नेहरूलाई।
हजुर, म इलामको रोङ गाउँपालिका वार्ड नम्बर 4 बस्ने हेमलाल तामाङ, साथै मेरो श्रीमती शान्तिमाया तामाङ। हामी अहिले यो घडीमा बसिरहेका छौँ। अब हामीले दिनुपर्दाखेरि उहाँ स्वदेशमा विदेशमा बसेको साथीभाइहरूलाई, सबै सङ्घ संस्थाहरूलाई, सबैलाई सरहरूलाई दिने मेरो नम्बर 9742678482 र एनसेल नम्बरको भने 9816991465। साथै शान्तिमाया तामाङले बोक्ने मोबाइलको नम्बर 9824980372 मा यहाँहरूले सम्पर्क गर्नु सक्नुहुनेछ।
कुनै ब्याङ्क एकाउन्टहरू छ तपाईँको?
ब्याङ्क एकाउन्ट एउटा सनराइज ब्याङ्कको नम्बर, खाता नम्बर खोलेको छु मैले, 0700465804205001 रहेको छ।
हजुर, उहाँले आफ्नो सहयोगको लागि आफ्नो फोन नम्बर र ब्याङ्क एकाउन्ट, सनराइज ब्याङ्कको ब्याङ्क एकाउन्ट नम्बर पनि दिइसक्नु भएको छ। तपाईँहरूले आफूले सकेको आफ्नो खर्चबाट जोगाएर केही रकम भने पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सोझै सनराइज ब्याङ्कको उहाँको खाता नम्बरमा तपाईँले पैसा जम्मा गरिदिन सक्नुहुनेछ। म मुनिपट्टि स्क्रलमा पनि यो नम्बर राखिदिनेछु। तपाईँलाई केही भन्न मन लागेको छ?
भन्नु मन त अब दुःख सुख देश विदेशमा बस्नुभएको दाजुभाइ दिदीबहिनी तथा उहाँहरूले यसो कमल हात र कमल मनले अलिअलि रकम दिनुभयो भने म बाँच्ने सम्भावना छु भन्ने आशा लागिरहेको छ।
हुन्छ, धन्यवाद। आशा छ सम्पूर्ण नेपालीहरूले उहाँको स्वास्थ्य उपचारको लागि सहयोग गरिदिनु हुनेछ। यतिन्जेलसम्म हेरिदिनु भयो, धन्यवाद। स्ट्रिट नेपाल हेर्दै गर्नुहोला। उहाँहरूको सहयोगको लागि तपाईँहरूले एक एक सेयर भने पनि गरिदिनु होला। Thank you so much.